बीपी मेमोरियल अस्पतालमा लोकनथली छौँ हामी आज है साथीहरू। यो हस्पिटलमा आँखा चेकिङको लागि जाँदैछौँ। यहाँनिर 6 नम्बर काउन्टरमा गइयो। यहाँ पुरानो बिलहरू चाहिँ यहाँनिर पाइन्छ साथीहरू है। काउन्टरमा हामी जाँदैछौँ। 47 नम्बर आयो, 47 नम्बर मेरो पालो आयो। टिकट भइसक्यो साथीहरू होइन। अब नयाँलाई 175 र पुरानोलाई चाहिँ 125 रुपियाँ बिल काटिसकेको छु। अब नम्बर 31 मा जाँदैछु साथीहरू है। के कसो हुन्छ हेर्दै रहनु होला। 14 नम्बरको पालोमा छौँ हामी यहाँनिर है। लाइन बस्न परिरहेको छ। 31 नम्बरमा गएर आएर 14 नम्बरको पालोमा आँखा चेक गर्नको लागि हामी जाँदैछु है। साथीहरू, आँखा चेक गरेर आँखामा हाल्ने औषधि लिएर अनि यहाँबाट निक्लिन लागिरहेको छु। आँखा त्यस्तो समस्या त होइन, 6 महिना अगाडि नै यो चस्मा चाहिँ नजिकको अक्षरहरू, मोबाइलको अक्षरहरू हेर्न नभएको कारणले गर्दाखेरि चेक गरेर यो चस्मा लगाएको छु। र यो चस्मा पनि रेगुलर छैन, कहिलेकाहीँ मात्रै लगाउनु परेको छ। र अहिले अलिकति आँखा हल्का सुन्निएको जस्तो भएको कारणले गर्दाखेरि होइन, यसो चेक गरौँ त के छ अवस्था। अलिकता बादल परे जस्तो होइन, हल्का मात्रामा चाहिँ मासु पलाएको अवस्था पनि छ। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो औषधि दिनुभएको छ, एक महिनासम्म कन्टिन्यू गर्नुपर्ने है। औषधि हाल्नको लागि ठिकै छ। लगभग 1 घन्टाभित्रमा हाम्रो चाहिँ सबै चेक भइसक्यो होइन। सबै आँखा चस्माहरू सबै चेकिङ गरेर म यहाँबाट चाहिँ निक्लिन लागेको साथीहरू है। के कसो लाग्छ र यहाँ चाहिँ धेरै लाइन पनि बस्नु नपर्ने होइन, ठिकै लाग्यो मलाई चाहिँ है। तपाईँहरूलाई के कसो लाग्छ तल सुझाव दिनु होला। र आँखा चेक गर्नको लागि अब जस्तै श्रीलङ्काको जस्तो लाइनका लाइन बस्नुपर्ने अवस्था होइन, यस्तो चाहिँ हुँदैन। 1 घन्टाभित्रमा 3-4 ठाउँ चेक गरेर म चाहिँ निक्लेँ साथीहरू। सबैजनालाई बाबाई, नमस्ते है त।